हरितालिका तीज आउन 2 साता पहिलादेखि नै विभिन्न सङ्घ संस्थाले दर खाने र नाचगान गरी रमाइलो गर्ने गरेका छन्। भाद्र महिनाको शुक्ल पक्षको तृतीयालाई हरितालिका भनिन्छ। हरितको अर्थ हरण गरिएको र आलिकाको अर्थ साथी हुन्छ। पौराणिक प्रसङ्ग अनुसार भाद्र शुक्ल तृतीयाको दिन हिमालयकी सुपुत्री पार्वतीलाई विष्णुसँग निश्चय गरिएको विवाहबाट जोगाउन उनका सखीहरूले हरण गरेर लुकाएका कारण यस दिनलाई हरितालिका भनिएको हो। यो विशेष गरी महिलाहरूले मनाउने सनातन पर्व हो। आज नेपाली हिन्दू महिलाहरूको परम्परागत हरितालिका तीज पर्व हर्षोल्लासका साथ मनाइँदैछ। तीजको अवसरमा आज बिहानैदेखि महिला दिदीबहिनीहरू नेपालगञ्जको बागेश्वरी मन्दिरमा भिड लागेको छ। बिहानैदेखि महिलाहरू धागो पोते, टीका, गरगहना, रङ्गीचङ्गी कपडा लगाएर आएको तपाईहरू देख्न सक्नुहुन्छ। यस पर्वमा पानी समेत नखाई विवाहित महिलाहरू शिवको पूजा आराधना, आफ्नो पतिको दीर्घायु र सुस्वास्थ्यको कामना गरी व्रत बस्ने गर्दछन् भने अविवाहित महिलाहरूले आदर्शका साथै राम्रो पति पाउनका लागि शिवजीको पूजा आराधना गर्ने गर्दछन्। तीजको महत्त्वको बारेमा विभिन्न दिदीबहिनीहरू के भन्नुहुन्छ, उहाँको भनाइ जस्ताको तस्तै।
अनि अहिलेको तीज र पहिलेको तीजमा के फरक छ र यसको महत्त्व के छ?
अहिलेको र पहिलेको चिजमा जमिन आसमानको फरक देख्छु मैले। किनभने पहिले महिलाहरू आफ्नो खालि दुःख मात्रै देखाएर माइती गएर मिठो खाने, घरमा सासू ससुरा नन्दा आमाज्यूले हेला गर्ने, माइतीमै गएर यो तिज मनाउने, दुःखको गाना पनि त्यस्तै किसिमको गाना हुन्थ्यो। छोरी माइत गएर नै मिठो खाने के अरे भन्ने गाना पनि त्यस्तै गाउँथे भने अहिले चाहिने दिदीबहिनीहरू के अरे रमाइलो गरेर तिज एक महिनासम्म दर खाने, रमाइलो गर्ने, नाचगान गर्ने गरिराखेका छन्। अरूभन्दा पनि अब यो हाम्रो तिज यो चाड महिलाहरूको धेरै ठुलो पर्व हो।
अनि अहिले यो तपाईँको यो होटल पार्टी प्यालेसहरूमा जान्छन्, अहिले कता कतिको गुनासो पनि छ, यो अलिक विकृति हो कि भन्ने जस्तो पनि आशा के हो तपाईँले विचारमा?
हो, विकृति पनि हो। यसमा चाहिने अब एक महिनासम्म यो दर खाने यो विकृति नै मैले देख्छु। तर त्यो होटलहरूमा नगएर सानो समूह समूहमा आफ्नो दिदीबहिनीहरूले सक्दो आफ्नो पैसा थोरै उठाएर थोरै रकमले यो गर्न राम्रो हो। यो होटलहरूमा गएर धेरै भबडताल गर्नलाई चाहिँ यो विकृति नै हो।
पहिलाको तिज मनाउने र अहिलेको चाहिँ धेरै विकृति फैलिएको छ होइन। अहिले छनलाई पहिलाको जस्तो तिजको माहौल भनिन्छ नि, चाडबाड मनाउने त्यो छैन हामी कहाँ। अहिले त हामी जुन छ नि माइती जाने वा माइतीले बोलाउन आउने, अहिले त्यो छैन। हामी त पार्टी प्यालेस जान्छौँ, रमाइलो गर्छौँ होइन। त्यो धेरै विकृति छ। यो बन्द गरेर आफ्नो साधारण तरिकाले कसैलाई चडक भडक, कसैलाई पिर मर्का नपर्ने गरेर एकदम राम्रो शैलीले गराउनु पाए हुन्थ्यो। पहिलाको र अहिलेको धेरै फरक छ।
अनि यो तपाईँको पहिलाको तीज र अहिलेको तीजमा के फरक छ, महत्त्व के छ?
पहिलेको तिजहरू अब हुन त गाउँघरको पुरानो भाकाहरू घन्किन्थ्यो होइन, तपाईँ गाउँघरमा घन्किने गर्थ्यो। अब पहिलेको जस्तो छैन, पहिलेको जस्तो गाउँघरमा साँझ साँझ नाच्ने त्यस्तो रमाइलो गर्ने त्यस्तो पनि छैन। विकृति त छ अहिले, विकृति भए पनि अब अहिले यसरी पार्टी प्यालेसमा नगर्नु भन्छ, तर पहिले पो घर घरमा गरिन्थ्यो, त्यस्तै थियो, कुनै उ पनि थिएन, डर त्रास थिएन। अहिलेको पहिलेको जस्तो छैन, साँझ साँझ तिजबिज गर्ने त्यस्तो डर त्रास छ। त्यसैले अहिले यसरी पार्टी प्यालेसमा दिदीबहिनी जम्मा भएर रमाइलो गर्ने मलाई जहाँसम्म लाग्छ।
अनि हुने खानेहरूले त तपाईँको पार्टी प्यालेसहरूमा मनाउन, नहुने दुखीहरूले कसरी तिनी दिदी बहिनीहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ, कसरी मनाउँछन् त?
नहुने दिदीबहिनीहरूले पनि यस्तो हो, जम्मा हुनुहोस्, आउनुहोस् होइन, 10जना 20जना जति जम्मा हौँ, एउटै ठाउँमा पकाउँ खाउँ, रमाइलो गरौँ। र आजको हाम्रो यस कार्यक्रममा नै हामीले नहुने दिदीबहिनीहरूलाई पनि समेटेका छौँ। सबैजना पैसा भएर नै आउनु भएको छैन, नभएको पनि आउनुभएको छ। यो विशेष उहाँहरूलाई समेटेर आज भेटघाट गरौँ, रमाइलो गरौँ भनेर नै हो।
अब पहिलाको तिजमा त मलाई लाग्छ परम्परागत अब के चल्थ्यो, तिनीहरू त गीत के अरे जब तिजको गीत गाउँथ्यो त अब सासूले दुःख दिएको घरबारको घरैको कुरा मात्रै निकाल्थ्यो। अब अहिले त्यस्तो छैन। अहिले त बाहिर के भइरहेछ, समाजमा के चलिरहेछ त्यो विषयमा मात्रै आजकल निकालेको हुन्छ। कहिले जस्तो कोही दुर्घटना भयो, कोही घटना घटिरहेछ, सरकारले सुनवाई गर्दैन, यो विषयमा मात्रै आजकल तिजको गीत निक्लिन्छ। र नत्र भने त पहिला पहिला त ए फलानाले दुःख दियो, यस्तो भयो, माइती जानु पाउँदैन। पहिलाको फरकमा यो फेरि एक सालमा एकचोटि तिज आउँथ्यो, दर खाने दिनमा मात्र माइती जाने, माइतीमा सबै भेला हुन्थ्यो, खान्थ्यो, त्यो एकै दिन रमाइलो गर्थ्यो, अर्को दिन व्रत बस्थे। अब फेरि के छ भने एक महिना अगाडिबाट चलेको चलेछ, तिजको दर खाने चल्दा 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 यति भयो कि एक दिनमा चार चारवटा दर खानु पर्ने भयो। एउटा किसिमले अब अहिले चाहिँ होटलहरूमा के अरे त्यो कार्यक्रम गर्न बन्द गरिरहेछ, कति महिलाहरूले पनि विरोध गरेछन् होइन। तर मलाई त यसमा के भन्छ, विरोध गर्न नपर्ने, किनभने पहिला पो महिलाहरू घरमा बसेर चुल्हा चौकाभित्रै खाना पकाउने दुःखै गर्थे। अब त अलिकति टाइम पनि छैन नि। पहिला पहिला त घरबार मात्रै गर्थे, बिहा गरेर आए घरै हेर्थे, त्योभन्दा बाहिर केही जान्थेन होइन। अब त के छन्, सब बाहिर जति सबै केटीहरू पढे लेखेका छन् होइन, छोरीहरू पनि पढे लेखेका, बुहारीहरू पनि पढे लेखेका, सब बाहिर नै काम गर्छन्। कोही काम गरेको छैन भने केही गर्दैन बुहारीले, केही गर्दैन छोरीले, घरै बस्छ भनेर भन्छन् कि। अब त कोही केमा लागेको छ, कोही केमा, सब बिजी छन्। अब बिजी लाइफमा अब जस्तो कोही टिचर छन्, कोही सङ्घ संस्थामा लागेका छन्, कोही अब यो पार्टीमा लागेका छन्, अब हरेक क्षेत्रमा छन् नि। अब तिनीहरू के छन्, तिनीहरू आफ्नो आफ्नो ग्रुपमा हुन्छन्। अब यो ग्रुपमा पनि दिदीबहिनीसँग जाम, त्यो ग्रुपमा, अब घरमा पकाएर थकाएर कहाँ सकिन्छ र। अब।